हेलो हेलो, ल गुड इभिनिङ एभ्रिवान, सबैजना साथीहरूलाई शुभ सन्ध्या, नमस्ते र एडुसफ्ट एकाडेमीमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। क्याप्सुल सिरिज सबैजना साथीहरूले मन पराउनु भएको, जहाँ चाहिँ हामी 20वटा प्रश्नहरू गर्दैछौँ। 15, 18, 20 जति भ्याउन सक्छौँ, जति हाम्रो सबैको समयको क्षमता छ, जति पनि हाम्रो समयको पाबन्दी छ, त्यति समयमा जति हामी भ्याउन सक्छौँ त्यति हामी प्रश्नहरू गरिरहेछौँ। आज 20वटा प्रश्न ल्याउने तपाईँहरूमाझ जमर्को गर्दैछु र तपाईँहरूको जुन चाहिँ सेक्सन अफिसरको इक्जाम आउँदैछ यही माघ महिनामा, त्यसैलाई नै तपाईँ चाहिँ केन्द्रित राखेर हामी करेन्ट अफेयर्स क्याप्सुल सिरिज गर्दैछौँ। यसमा हामी तपाईँसँग अहिले हामी नेपालको भूगोलको प्रश्नहरू हिजो हामीले हेऱ्यौँ, त्योभन्दा अगाडि हामीले तपाईँको चाहिँ विज्ञान प्रविधि, त्यसरी नै तपाईँको चाहिँ विश्वको भूगोलका प्रश्नहरू हेरेको थियौँ। आज पनि केही नेपालको भूगोलका प्रश्नहरू हेर्छौँ। त्यसरी नै तपाईँको चाहिँ भोलिको सेसनमा हामी विश्वको इतिहासको प्रश्नहरू र आर्थिकका प्रश्नहरू हेर्नेछौँ। सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै आजको सेसन म अगाडि बढाउँछु, केही पनि ढिला नगरी। सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भन्ने आशा गर्छु। र प्रथम प्रश्न तपाईँहरूको माझ छ, नेपालमा क्षेत्रफलको आधारमा सबैभन्दा साना, मतलब सानाबाट क्रमशः ठुला दुई उपमहानगरपालिकाहरू कुन कुन हुन्? नेपालमा 11वटा उपमहानगरपालिकाहरू छन्, यसमा कुनै पनि डाउट छैन। जनसङ्ख्याको आधारमा होइन, क्षेत्रफलको आधारमा तपाईँलाई प्रश्न सोधेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा सानो, मतलब सानो, त्यसपछि त्योभन्दा ठुलो तपाईँलाई सोधेको छ। अब जनसङ्ख्याको आधारमा भनेको भए, नेपालमा जनसङ्ख्याको आधारमा भनेको भए, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जनसङ्ख्याको आधारमा यदि हामी सानो हेर्ने हो भने तपाईँको चाहिँ कुन चाहिँ आउँछ साथीहरू? जितपुर सिमरा आउँछ है। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो तपाईँको चाहिँ कुन चाहिँ आउँछ? जितपुर सिमरा आउँछ हैन, जितपुर सिमरा। त्यसपछि कलैया, यी तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ जनसङ्ख्याको आधारमा आउँछ। तपाईँलाई त यसमा क्षेत्रफलको आधारमा सोधेको छ। नेपालमा सबैभन्दा सानो क्षेत्रफलको आधारमा हेर्ने हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हुन आउँछ साथीहरू? तपाईँको चाहिँ सबैभन्दा सानो नेपालगञ्ज र त्यसपछि जनकपुर। नेपालगञ्जको हेर्ने भने त 85.9, 85.9 स्क्वायर किलोमिटरमा तपाईँको चाहिँ नेपालगञ्ज फैलेको छ भने त्यसरी नै जनकपुर पनि धेरै ठुलो छैन, 91.9 अथवा 92 भनेर याद गर्दा पनि हुन्छ। यो 85, 85.9, त्यसरी नै यो तपाईँको चाहिँ 91.97 स्क्वायर किलोमिटरमा फैलेको छ। सबैजना साथीहरू सन्चै हुनुहुन्छ, आउँदै गर्नुहुन्छ भने तपाईँहरूले लेख्नु होला है। नेपालमा सबैभन्दा ठुलो जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो कुन चाहिँ हो साथीहरू? यो सानो भयो, ठुलो जनसङ्ख्याको आधारमा ठुलो घोरही, घोरही सबैभन्दा ठुलो तपाईँको चाहिँ घोरही हुन चाहन्छ भने त्यसरी नै तपाईँको चाहिँ क्षेत्रफलको आधारमा ठुलो कुन चाहिँ हो साथीहरू? क्षेत्रफलको आधारमा दुई ठुला, दुई ठुला भन्नुहोस् त साथीहरू। सबैभन्दा ठुलो त तपाईँको चाहिँ घोरही नै हो। सबैभन्दा ठुलो तपाईँको चाहिँ उपमहानगरपालिका घोरही। घोरैपछि ठुलो कुन चाहिँ हो साथीहरू भन्नुहोस् त? घोरैपछि ठुलो कुन चाहिँ हो? ल, घोरैपछि ठुलो तपाईँको चाहिँ उपमहानगरपालिका भन्नुहोस् त, घोरैपछि ठुलो उपमहानगरपालिका कुन चाहिँ हो? प्रश्न सोधेर मैले छोडेँ। घोरैपछिको ठुलो उपमहानगरपालिका कुन चाहिँ हो साथीहरू? यो पनि ख्याल गर्नुहोस् है। तपाईँ यहाँ दिएको छ द छैन है, धनगढी, सुदूरपश्चिमको धनगढी, यो दुईटा ख्याल गर्नु होला है त। ल, आजको सेसन सुरु गरिसक्यौँ साथीहरू। पहिलो प्रश्नबाट तपाईँको चाहिँ नेपालको क्षेत्रफलको आधारमा सबैभन्दा साना, क्रमशः सानोबाट क्रमशः ठुलो दुई उपमहानगरपालिकाहरू कुन कुन हुन् भन्दाखेरि नेपालगञ्ज सबैभन्दा सानो, त्यसपछि भनेको जनकपुर। नेपालगञ्ज 85.7, सरी 85.9, त्यसरी नै तपाईँको चाहिँ जनकपुर 91.97। ठिक छ। अर्को प्रश्न हेर्नुहोस् साथीहरू, यो इक्जाममा आएको प्रश्न, तल दिएका भनाइहरू ठिक वा बेठिक छन्। मुस्ताङ र पूर्वी रुकुम नेपालका नगरपालिका विहीन जिल्ला हुन्। मोरङ जिल्लामा सबैभन्दा धेरै स्थानीय तहहरू रहेका छन्। नेपालमा दुईवटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन्। नेपालमा 11वटा उपमहानगरपालिकाहरू रहेका छन्। तपाईँले अप्सन हेरेर यसको सही उत्तर हेर्नुहोला र मलाई एन्सर दिनुहोला। सबैजना साथीहरूलाई फेरि स्वागत गरेँ र प्रश्न तपाईँहरूको अगाडि छ, राम्रो प्रश्न छ, हेर्नुहोला। ल, एन्सर दिनुहोस्, तपाईँहरूको एन्सरको प्रतीक्षामा छु। प्रश्न नम्बर 2, डी। धेरैजना साथीहरूले डी भनेर पठाउनु भएको छ, डी भनेर पठाउनु भएको छ, सबैजना साथीहरूले डी भनेर पठाउनु भएको छ। मैले डीलाई मानेर चल्छु, डी भनेर पठाउनु भएको छ। हेरौँ, मनाङ र मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्। नेपालमा 5वटा जिल्लाहरू यस्ता छन् जो नगरपालिका विहीन छ है। ममु पूर्व रहौँ, मनाङ, मुस्ताङ, रुकुम पूर्व, रसुवा, हुम्ला। ममु पूर्व रहौँ मतलब मुस्ताङ पनि छ, पूर्व रुकुम पनि छ, यो बिल्कुल ठिक छ। मोरङ जिल्लामा सबभन्दा धेरै स्थानीय तह धेरै भएको जिल्ला कुन चाहिँ हो साथीहरू? तपाईँको चाहिँ सप्तरी हो है। 20वटा तपाईँको चाहिँ स्थानीय तह सर्लाही है, सर्लाही हो, यो त बिल्कुल भएन। 20वटा स्थानीय तहसहित सर्लाही। नेपालमा 2वटा जिल्लाहरू गाउँपालिका विहीन छन्, यो त ठिक छ त साथीहरू। नेपालमा 2वटा जिल्लाहरू गाउँपालिका विहीन छन्, एउटा भक्तपुर अर्को काठमाडौँ, एउटा भक्तपुर अर्को काठमाडौँ। र तपाईँको चाहिँ अर्को नेपालमा 11वटा उपमहानगरपालिकाहरू ठिक छन्। भनेपछि कुन चाहिँ भयो त? 1 र 2 ठिक, यो त गयो होइन। 1 र 3 ठिक, 2 र 4 बेठिक, 2 र 3 ठिक, यो पनि भएन। 1 र 4 ठिक, 2 र 3 बेठिक। नेपालमा 2वटा जिल्लाहरू छन् जुन चाहिँ गाउँपालिका विहीन जिल्लाहरू छन्, भक्तपुर र काठमाडौँ हो त। अप्सन नै गलत रहेछ है, अप्सन नै गलत रहेछ भनेपछि तपाईँको चाहिँ अप्सन गलत छ है। ल भनेपछि तपाईँको चाहिँ यसमा 1, 3 र 4 ठिक छ है, अप्सन गलत छ। हेरौँ है त, अगाडि बढौँ है त साथीहरू। ल केही छैन। नेपालका निम्न सहरहरूको पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस्। हिजो हामीले जिल्लाको हेरेको थियौँ, आज सहरको हेरेका छौँ। यो पनि प्रश्न आइसकेको छ। भद्रपुर, बुटवल, भरतपुर, तौलीहवा, भरतपुर, भद्रपुर, तौलीहवा, बुटवल, भद्रपुर, भरतपुर, बुटवल, तौलीहवा, भरतपुर, भद्रपुर, बुटवल, तौलीहवा। ल सम्पूर्ण साथीहरू एन्सर भन्नु होला। ल भन्नुहोस् त। सी कन्फर्म भन्नुभएको छ। सी भद्रपुर झापामा, भरतपुर तपाईँको चाहिँ चितवनमा, भनेपछि यही क्रम हो, बुटवल अनि त्यसपछि तौलीहवा। एकदम ठिक छ तपाईँको चाहिँ सी यसको सही उत्तर। सबैजना साथीहरूले सही उत्तर दिनुभएको छ। अर्को 4 नम्बर प्रश्न, जोडा मिलाउँ भनेको छ। 20वटा प्रश्न छ, छिटो छिटो गरौँ है त। हजुर झापा, हजुर एकदम रूपन्देही र कपिलवस्तु, दोमट, काँडे भ्याकुर, छोरोल्पा, टुन्ड्रा। तपाईँको जोडा मिलाउँ भनेको छ। यता जीवजन्तु, माटो, वनस्पति, हिमताल। एकदम सजिलो प्रश्न छ, छिटो भनौँ, एकदमै सजिलो प्रश्न छ, यसमा कुनै डाउट छैन। र जति पनि साथीहरू हुनुहुन्छ, यदि तपाईँलाई सेसन मन परेको छ भने लाइक पनि सँगसँगै गरिदिनु होला। त्यसमा कुनै पनि रकम लाग्दैन, कुनै पनि शुल्क लाग्दैन। मलाई जहाँसम्म लाग्छ त्यति गर्नमा तपाईँलाई कुनै पनि कठिनाइ हुँदैन। लाइक गरिदिनु चाहिँ नबिर्सिनु होला युट्युबबाट हेर्ने साथीहरूको लागि। ल यो प्रश्न हेरिहाल्नु साथीहरू। यसको बी भन्नुभएको छ धेरैजना साथीहरूले, बीलाई मानेर म एन्सर अगाडि बढाउँछु। दोमट भनेको तपाईँको चाहिँ यसलाई लोमी सोइल भन्छ नेपालीमा, ए अङ्ग्रेजीमा लोमी सोइल, यो माटो भयो। काँडे भ्याकुर यो आफैमा जीवजन्तु है, यो तपाईँको चाहिँ काँडे भ्याकुर नेपालमा मात्र पाइने एक मात्र तपाईँको चाहिँ चरा जुन चाहिँ तपाईँको चाहिँ हाम्रो गोदावरी क्षेत्रमा चाहिँ तपाईँको चाहिँ यो पाइन्छ। छोरोल्पा यो हिमताल भयो है, तपाईँको चाहिँ हिमताल। अर्को टुन्ड्रा, टुन्ड्रा तपाईँको चाहिँ कुन चाहिँ भयो? वनस्पति। तपाईँको चाहिँ 3000, तपाईँको चाहिँ 3350, 3350 वनस्पति भन्दा पनि हावापानी ठिकै छ, वनस्पति पनि हो। 3350 मिटरभन्दा 5000 मिटरसम्म जुन चाहिँ तपाईँको चाहिँ वनस्पतिहरू पाइन्छ त्यसलाई हामी के भन्छौँ साथीहरू? टुन्ड्रा भन्छौँ है। छोरोल्पा दोलखा जिल्ला याद गर्नुहोला, दोलखा जिल्ला रोलवालिङ तपाईँको चाहिँ रोलवालिङ उपत्यकामा पाइने तपाईँको चाहिँ छोरोल्पा हिमताल, जुन चाहिँ तपाईँको चाहिँ नेपालको 4590 मिटरमा अवस्थित छ। 4590 मिटरमा अवस्थित दोलखा जिल्ला रोलवालिङ उपत्यका। क्लियर हुनुहुन्छ साथीहरू यहाँसम्म? यसको एन्सर बी नै रह्यो। पाँचौँ प्रश्न, लेकाली वन तलाका मध्ये कति उचाइमा पाइन्छ? लेकाली वन तलाका मध्ये कति उचाइमा पाइन्छ? लेकाली वनको बारेमा सोधेको छ। लेकाली वन तलका मध्ये कति उचाइमा पाइन्छ? लेकाली वनको बारेमा तपाईँलाई प्रश्न अगाडि राखेको छ। तपाईँको 1200 देखि 2100 सम्म, 2100 देखि 3300 सम्म, खासमा त 3350 हो, 3350 र 3350 देखि तपाईँको चाहिँ 5000 मिटरसम्म। ल भन्नुहोस् त, र 5000 मिटरभन्दा माथि। लेकाली भन्ने बित्तिकै 3350 देखि 5000 सम्मकोलाई हामी लेकाली भन्छौँ। 1200 देखि 2100 को सम्मको साथीहरू तपाईँको चाहिँ न्यानो वार्म टेम्परेट अथवा न्यानो समशीतोष्ण। त्यसरी नै तपाईँको चाहिँ 2100 देखि 3350 सम्म चिसो समशीतोष्ण र 5000 भन्दा माथि चाहिँ तपाईँको चाहिँ हामी के भन्छौँ? तपाईँको चाहिँ ध्रुवीय हावापानीको सोधेको छ साथीहरू, ध्रुवीय वन अथवा तपाईँको चाहिँ बरफ मात्र पाइन्छ। 3350 देखि 5000 सम्म पाउने भनेको तपाईँको चाहिँ जटामसी, पाँचौले हैन, यार्सा गुम्बा लगायतका घाँसहरू चाहिँ हामी यहाँ पाउन सक्छौँ है। ल यो कुराहरू पनि तपाईँले ख्याल गर्नुहोला। अगाडि बढे साथीहरू म लेकाली हावापानी। ल अर्को प्रश्न, हावापानीबाटै सजिलो प्रश्न छ। नेपालमा पाइने वन र त्यसका उचाइहरू सोधिएका छ। एकदमै सजिलो प्रश्न, हेर्नुहोला र तपाईँहरूले भन्नुहोला। समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, शीत मरुभूमिको वनस्पति, समशीतोष्ण पतझर जङ्गल, लेकाली वनस्पति अथवा घाँसे मैदान, 4500, 5500, 2500, 1500। ल सजिलो छ प्रश्न, सायदको नगर्नु होला है, एकदम कन्फर्म भएर जवाफ दिनु होला। बी भनेर चाहिँ साथीहरूले एन्सर पठाउनु भएको छ। बी, सी पनि आएको छ, दुईटा साथीहरूले सी भन्नुभएको छ। ल भन्नुहोस् त, सी ठिकै छ। अगाडि बढौँ। समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, यो भनेको तपाईँको चाहिँ कोणधारी जङ्गल भन्ने बित्तिकै तपाईँको चाहिँ चिसो समशीतोष्ण 2100 देखि 3350 सम्म भनेपछि यो क्षेत्रफलमा पाइने भनेको कोणधारी जङ्गल भयो है। शीत मरुभूमि यो 5500 मिटरमा। समशीतोष्ण पतझर जङ्गल, पतझर जङ्गल भन्ने बित्तिकै तपाईँको चाहिँ 1200 देखि 2100 सम्म जुन चाहिँ 1500 भयो। त्यसरी नै लेकाली वनस्पति भन्ने बित्तिकै तपाईँको चाहिँ कुन चाहिँ आयो? लेकाली वनस्पति 3350 देखि 5000 सम्मको लेकाली वनस्पति, यसरी चाहिँ तपाईँको चाहिँ रहेको छ है। ल यसरी कहाँ छ साथीहरू? ए को 3, ए को 3 भनेपछि त बी त एन्सरै भएन, बी को 2। ल कोही साथीहरूले नमिलाउनु भएको एन्सर पो भएछ त, डी। ल साथीहरू बी, अझै बी भन्नुभएको छ, सीको 1 होइन नि साथी, डी एन्सर है। ल ल तपाईँहरूले बिगार्नु भयो है, कतै कमी कमी रह्यो होला, यो चाहिँ ख्याल गर्नु होला है। जुन चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ लेकाली वनस्पति छ। अघि हामी यार्सा गुम्बाको कुरा गऱ्यौँ। यार्सा गुम्बा भनेको साथीहरू त्यो पनि ख्याल गर्नु होला। यार्सा गुम्बा यसलाई के के नामले जानिन्छ ल भन्नुहोस् त, यार्सा गुम्बालाई के के नामले जानिन्छ लेख्नुहोस्। यो 3000 देखि 5000 मिटरको उचाइमा पाइन्छ।
3000 देखि 5000 मिटर उचाइमा है। यसलाई तपाईँको चाहिँ वाकिङ हब पनि भनिन्छ, वाकिङ हब। अरू के के नाम छ भन्नुहोस् त? तपाईँको चाहिँ यार्सा गुम्बाको के के नाम जान्नुभएको छ तपाईँले? वाकिङ हर्ब, ल यार्सा गुम्बा यसलाई के के नामले चिनिन्छ ल भन्नुहोस् त? कोर्डिसेप्स, यसको तपाईँको चाहिँ वैज्ञानिक नाम त कोर्डिसेप्स हो। अर्को caterpillar fungus, caterpillar fungus, caterpillar fungus, fungus, विभिन्न नामहरूले चाहिँ हामी यसलाई चिन्न सक्छौँ है। ल यो कुराहरू चाहिँ बिल्कुलै ख्याल गर्नु होला यार्सा गुम्बाको बारेमा। अगाडि बढौँ साथीहरू, 7 नम्बरको प्रश्न। यतापट्टि तपाईँको चाहिँ खानीहरू लेखिएको छ अथवा तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ महत्त्वपूर्ण कुराहरू लेखिएको छ भने यतापट्टि तपाईँको चाहिँ त्यसका स्थानहरू लेखिएको छ। क्वार्ज, क्वार्ज भनेको यो राख्नुहोस् ग्रेनाइट जस्तै हो, यसलाई ग्रेनाइट जस्तै मान्नु होला। युरेनियम, चाँदी, तामा। यतापट्टि लापा, धादिङ, कालीटार तपाईँको चाहिँ मकवानपुर, चाँद गणेश हिमाल रसुवा, लोमान्थाङ, मुस्ताङ। ल भन्नुहोस् त, ल मिलाउनुहोस् यसलाई। साइन्टिफिक नेम, हजुर साइन्टिफिक नेम कोर्डिसेप्स है, cordyceps, scientific name cordyceps. B भनेर सबैजना साथीहरूले पठाउनु भएको छ, यसलाई नै मैले लक गरेँ, लक गरेर अगाडि बढेँ साथीहरू। ग्रेनाइट, गणेश हिमाल, यसमा कुनै पनि डाउट छैन साथीहरू, ग्रेनाइट, गणेश हिमाल। युरेनियम भन्ने बित्तिकै तपाईँको चाहिँ हामीले याद गर्नुपर्ने भनेको तपाईँको चाहिँ कुन चाहिँ हो? हाम्रो मुस्ताङ, युरेनियम मुस्ताङ। त्यसरी नै तपाईँको चाहिँ केही पेट्रोलियम पदार्थहरू पनि मुस्ताङमा छ भनेर भनिन्छ। यो दुईवटा भयो। त्यसरी नै चाँदी, चाँदी भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउनुपर्छ भन्दाखेरि तपाईँको चाहिँ फुलचोकी है, फुलचोकी बागलुङ है, तपाईँको चाहिँ फुलचोकी बागलुङ पनि हो चाँदी है, फुलचोकी बागलुङ है। त्यसरी नै तपाईँको चाहिँ फुलचोकी बागलुङ र धादिङ है चाँदी। र तामा भनेको तपाईँको चाहिँ हाम्रो कुलेखानी है, तामा भन्ने बित्तिकै कुलेखानी याद गर्नुहोस्, तामाखानी, कुलेखानी है, कुलेखानी, कुलेखानी मकवानपुर, यसरी याद गर्न सक्नुहुन्छ। सो तामा तपाईँको चाहिँ मकवानपुर अथवा कुलेखानी भनेर याद गर्नु होला है। ल यसरी चाहिँ तपाईँहरूले मिलाउनु पर्ने, कति साथीहरूले मिलाउनु भयो, कति साथीहरूले मिलाउनु भएन। ल यसको एन्सर बी रह्यो है, डी। तामालाई कुलेखानी भनेर याद गर्नुहोस् है, कुलेखानी, तामाखानी यिनीहरू चाहिँ याद गर्नु होला, ठिक छ। ल बाह्रविसे बन्दीपुर, बाह्रविसेमा पनि छ, बन्दीपुरमा पनि छ, यस्ता क्षेत्रहरूमा चाहिँ हाम्रो तामा छ है। ल अगाडि बढौँ। यता नदीहरू छ साथीहरू, नदीहरूको जोडा मिलाऊ भनेर भनेको छ। कोशी नदी, गण्डकी, कर्णाली, बागमती, तिला, साली नदी, तमोर, काली गण्डकी। एकदम सजिलो प्रश्न छ, मिलाएर हेर्नुहोस् त साथीहरू, एकदमै सजिलो प्रश्न छ, फटाफट मिलाएर हेर्नुहोस्, लाइकको कमी नरहोस्। जो जो साथीहरू आउनु भएको छ लाइक गर्न नबिर्सिनु होला, र जो जो साथीहरू हुनुहुन्छ जाँदै हुनुहुन्छ भने पनि लाइक गर्नु नबिर्सिनु होला। कोशी नदी, यसका 7वटा सहायक नदी, गण्डकीका पनि 7वटा, कर्णालीका पनि 7वटा, बागमतीका पनि सहायक नदीहरू छन्। विष्णुमती, विष्णुमती, टुकुचा, हनुमन्ते है, टुकुचा, विष्णुमती, हनुमन्ते है, यी नदीहरू तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ मनोहरा, मनोहरा पनि यहीँ गएर मिसिन्छ, मनोहरा, मनोहरा है, धोबी खोला, विभिन्न खोलाहरू चाहिँ तपाईँको चाहिँ बागमतीका तपाईँको चाहिँ सहायक नदीहरू छन्। ल भन्नुहोस् त साथीहरू, सजिलो प्रश्न छ। सी भनेर पठाउनु भएको छ, सी ए को 3, कोशीको तमुर, गण्डकी बीको, गण्डकीको तपाईँको चाहिँ काली गण्डकी सजिलो, कर्णालीको सबैभन्दा सानो तिला र बागमतीको साली नदी है, ख्याल गर्नुहोला, यो चाहिँ बागमतीको साली नदी, विष्णुमती, टुकुचा, र यो सबैमा एउटै मात्र नदी यस्तो छ बागमती, जुन चाहिँ तपाईँको चाहिँ कुन चाहिँ हो? दोस्रो स्तरको नदी हो, दोस्रो स्तरको नदी। सबै तपाईँको चाहिँ प्रथम स्तरको नदी छन्, बागमती मात्र दोस्रो स्तरको नदी यहाँ रहेको छ। सबैजना साथीहरूले सही उत्तर देखाउनु भएको छ, एकदमै ठिक छ। अर्को प्रश्न, मेची नदीको उद्गम स्थल कहाँ हो? ल अर्को नदी यस्तै नदी जुन चाहिँ तपाईँको चाहिँ दोस्रो स्तरको नदी छ, दोस्रो स्तरको नदी महाभारत पर्वतबाट उदय। ल, अब महाभारत पर्वतबाट उदय हुने बित्तिकै कञ्चनजङ्घा पनि भएन, तिब्बत पनि भएन। किन तिब्बत पनि तपाईँको चाहिँ के भयो? हिमाल भयो र तपाईँको चाहिँ कञ्चनजङ्घा पनि हिमाली भेग भयो। अब बाँकी रह्यो तुमलिङटार। तुमलिङटारमा अरुण नदी छ। अरुण नदी तपाईँको चाहिँ तुमलिङटार भएर चल्छ भनेपछि एउटै रह्यो लालीखर्क। सजिलो प्रश्न। बी। कतिजना साथी? सबैजना साथीहरूले बी भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यसको तपाईँको चाहिँ बी रह्यो लालीखर्क है। यदि तपाईँले गलत छुट्याउन सक्नुभयो भने सही पनि त्यहीँबाट छुट्टिन्छ। ल, गलत यदि तपाईँले जान्नुभयो भने सही पनि जान्नुहुन्छ। सो नौ प्रश्न, आधा प्रश्न, दसौँ प्रश्न, नदी र त्यसको मुहानको चाहिँ कुन चाहिँ अमिल्दो मतलब नमिल्दो जोडी छ छान्नुहोस् भनेर भनेको छ। ल, नदी र त्यसको मुहान अरुण, तिब्बत, ओलङचोङ्गला। ल, अरुण ओलङचोङ्गलाबाट आएको, तिब्बतबाट, बहुतै ठिक छ। लिखु दुधकुण्ड, गण्डकी गणेश, बुढी गण्डकी गणेश हिमाल, महाकाली अपी हिमाल। कुन चाहिँ मिल्या छैन? सर कविताबाट याद गरेको ठिक छ। कुन चाहिँ तपाईँको चाहिँ ठिक छैन? लिखु भनेर सबैजना साथीहरूले भन्नुभएको छ। लिखु, लिखु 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 चुलीबाट आएको छ। तपाईँले मलाई भन्नुहोस् दुधकुण्डबाट कुन चाहिँ नदी निस्केको छ है? दुधकुण्डबाट कुन चाहिँ नदी निस्केको छ? लिखु, लिखु चुली, लिखु चुली, लिखु चुली हिमालबाट निस्केको छ। नभए लिखु लिखु तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ के भन्छ हेर, हिमनदी, हिमनदीको नाम छ साथीहरू जोरमोके है, जोरमोके, जोरमोके हिमनदी यहाँबाट आएको छ अथवा लिखु चुलीबाट आएको छ भनेर याद गरे पनि हुन्छ। मलाई तपाईँले भन्नुहोस् दुधकुण्डबाट कुन चाहिँ निस्केको छ साथीहरू? सजिलो है, दुध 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 कोशी। ल, सजिलो प्रश्न, धेरै लिखु यसको गलत उत्तर। महाकाली अपी हिमालबाट भनेछ, महाकाली त उता लिम्पियादुराबाट भनेर याद गरौँ है। हामी त कमसेकम अब चाहिँ हामी त मानौँ न होइन, अब चाहिँ लिम्पियादुरा हाम्रै हो भनेर। ल, 11औँ प्रश्न, यता पनि खोला दिएको छ, यता यसको तपाईँ चाहिँ उपनाम दिएको छ, धोबी खोला, मर्स्याङदी, अरुण नदी, दरौदी नदी। सजिलो प्रश्न, धोबी खोला बागमतीको, मर्स्याङदी तपाईँको चाहिँ गण्डकीको, अरुण तपाईँको चाहिँ कोशीको, दरौदी तपाईँको गण्डकीको। ल, यसलाई मिलाएर भन्नुहोस्, त्यसपछि हामी अगाडि बढिहाल्छौँ। सम्पूर्ण साथीहरू बेलुका 7:30 बजे म तपाईँहरूको सामु आउँछु र 20वटा प्रश्न लिएर आउने कोसिस गर्छु। आजको सेसनमा 20वटा प्रश्नहरू छन्, 11औँ प्रश्नमा हामी छौँ, नेपालको भूगोलबाट जाँदैछौँ। भोलि हामी विश्वको इतिहासमा जान्छौँ, विश्वको इतिहासबाट चाहिँ अगाडि बढ्छौँ। यो हाम्रो अहिले सेक्सन अफिसरको साथीहरूको लागि तयारी कक्षा हो। यो हामी यो महिना चलाउँछौँ र आइतबारदेखि सम्भवतः हामी 7 बजीदेखि गर्छौँ होला है। अहिले हामी 7:30 गरिरहेछौँ, सम्भवतः 7 बजे गर्छौँ होला। 7 बजे आइतबारदेखि है, 7:30 बजे अहिले गरिरहेछौँ, मतलब भोलि र पर्सि अझै 7:30 बजे हुन्छ, त्यसपछि हामी 7 बजे आइतबारदेखि गर्छौँ है। ल, अगाडि बढ्नुहोस् साथीहरू, यसको उत्तर कोही साथीहरूले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, धेरैजना साथीहरूले बी भन्नुभएको छ। यहीँबाट म चलेँ। धोबी खोला, मर्स्याङदी, अरुण, दरौदी। ल, मर्स्याङदीलाई शीतप्रभा भन्छ, यो त सबैजना साथीहरूलाई थाहा होला। अरुणलाई महाप्रभा, अरुणलाई महाप्रभा भनिन्छ। त्यसरी नै दरौदीलाई विश्वधारा र धोबी खोलालाई रुद्रमती। ल भन्नु साथीहरू, ए को 3 कहाँ छ? एउटै मात्र छ, बी। जति पनि साथीहरूले बी भन्नुभएको छ धेरै धेरै राम्रो। ल, बी फिक्स्ड भन्नुभएको छ। ल, मैले छेकेँ। ल, अगाडि बढौँ है त। 11 12औँ प्रश्न, नेपालको ठुलीभेरी नदी कुन कुन जिल्लाको सिमाना भई बगेको छ? ठुलीभेरी तपाईँको चाहिँ कर्णालीको सहायक नदी, कर्णालीको सहायक नदी, कर्णालीको सहायक नदी तपाईँको चाहिँ ठुलीभेरी। कर्णालीका 7वटा सहायक नदीहरू छन्। सल्यान र प्युठान, डोल्पा र जुम्ला, जाजरकोट र रुकुम पश्चिम, रुकुम पूर्व र रुकुम पश्चिम। छुट्याएर देखाउनु होला। ठुलीभेरीले छुट्याएको जिल्ला कुन हो? ठुलीभेरीले छुट्याएको जिल्ला कुन हो? यो खरिदार तहमा आउने प्रश्न हो है। जाजरकोट र रुकुम पश्चिम है, जाजरकोट र रुकुम पश्चिम।
अगाडि बढौँ है। यो सजिलो प्रश्न थियो, यसलाई मैले धेरै ल तपाईँको चाहिँ लेभल 2 को क्वेसन। निम्न भनाइ विचार गर्नुहोस्। नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको हिमनदी खुम्बु हो। बबई नदीलाई भारतमा पुगेपछि घाँग्रा भनिन्छ। एक मात्र सही, दुई मात्र सही, दुवै सही, दुवै गलत। ल मैले छेकिनँ, म एकदमै कुनामा छु। तपाईँको प्रश्नको सिलसिला 7:30 बजीदेखि सुरु हुन्छ। 7:30 बजीदेखि बस्नुहोला। भोलि पनि पर्सि पनि, मतलब बिहिबार पनि शुक्रबार पनि। आइतबारदेखि यसलाई हामी सारेर 7 बजे गर्नेछौँ। ल र भोलिको सेसन जुन चाहिँ बिहिबारको सेसन, यसमा हामी विश्वको इतिहासलाई हेर्नेछौँ, विश्वको इतिहास। र शुक्रबारको सेसनमा तपाईँको हामी बिहिबार विश्वको इतिहास हेर्नेछौँ, शुक्रबार तपाईँको चाहिँ हामी विज्ञान प्रविधिलाई हेर्नेछौँ। ल भन्नुहोस् त के आन्सर दिनुभएको छ साथीहरू? ए भनेर जानुभएको छ, म एबाट जान्छु। एक मात्र सही भन्नुभएको छ। नेपालको सर्वोच्च स्थानबाट उत्पत्ति भएको हिमनदी खुम्बु हो। नेपालको सबैभन्दा लामो हिमनदी पनि खुम्बु नै हो। 7600 मिटर तपाईँ चाहिँ समुद्र सतहबाट चाहिँ उद्गम भएको खुम्बु उद्गम सिर्फ नेपालको मात्र नभएर संसारकै सबैभन्दा उच्च ठाउँबाट तपाईँ चाहिँ उद्गम भएको हिमनदी कुन चाहिँ हो? खुम्बु हो। नेपालको सबैभन्दा लामो तपाईँ चाहिँ हिमनदी खुम्बु, बिल्कुल ठिक छ। र बबईलाई तपाईँ चाहिँ भारतमा पुगेपछि तपाईँ चाहिँ घाँग्रा भनिन्छ, कर्णालीलाई घाँग्रा भन्ने हो। बबईलाई तपाईँको चाहिँ के भनिन्छ? सरयु भनिन्छ। बबईलाई के भनिन्छ साथीहरू? सरयु। र तपाईँ चाहिँ घाँग्रा त तपाईँ चाहिँ कर्णालीलाई भन्यो। एकदम ठिक दिनुभएको छ, एक मात्र सही। अलिक सजिलो प्रश्नहरू परेछन् है। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ग्रुप 1 र ग्रुप 2, रौता पोखरी, कामिनी दह, बुलबुले ताल, साल्पा पोखरी। तपाईँले केही नभए नि बुलबुले ताल त मिलाउनुहुन्छ। ल बुलबुले ताल मिलाउनुहोस्। बुलबुले ताल मिल्यो भने मिल्छ होला सायद। ल बुलबुले ताल मात्र मिलाउनु भयो भने तपाईँले मिलाउनुहुन्छ। ल एउटा बुलबुले ताल मिलाउनु सबै मिल्छ, यसमा केही पनि छैन। बुलबुले ताल तपाईँ चाहिँ कहाँ छ? सुर्खेतमा छ। त्यसरी नै सुर्खेतमा बाराहा ताल पनि छ, याद गर्नुहोला, बाराहा ताल सुर्खेतमा। अब बुलबुले ताल सीको 1 हेर्नुहोस् न, प्रश्न पनि त्यसरी नै राखिएको छ, सीको 1 एउटैमा मात्र छ। यसरी चाहिँ रौता ताल उदयपुर, कामिनी दह तपाईँको चाहिँ बारा र साल्पा पोखरी भोजपुर। तपाईँले एउटा मात्र मिलाउन जान्नुभयो भने पनि दुईवटा मिलायो भने त करिब करिब मिल्ने चान्सेस धेरै हुन्छ जोडा मिलाउन। एकदम राम्रो प्रश्न, बुलबुले ताल सुर्खेत मिलाएपछि सबै मिल्यो है, एकदमै राम्रो प्रश्न। म डेली त आइरहेको छु नि साथी है, साथीहरू म डेली आइरहेको छु, हिजो पनि आएको थिएँ। 15 जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर हेर्नुहोस्। ग्रुप ए, ग्रुप 2, यहाँ पोखरीहरू सोधिएका छन्। केही नभए नि तपाईँले माई पोखरी त जान्नुपर्छ, माई पोखरी त जान्नुपर्छ, अरू त त्यस्तै हो। माई पोखरी जान्नुपर्छ र तपाईँको चाहिँ चिङलिङ भन्ने सुन्नु भएको छ भएको छैन, यो पनि जान्नुपर्ने हो तपाईँले। छिता पोखरी पनि सुन्नुपर्ने हो तपाईँले, छिता पोखरी त धेरै फेमस हो। ल भन्नुहोस् त, माई पोखरी र छिता पोखरी त सुन्नुपर्ने हो तपाईँहरूले। यसको सही जवाफ दिनुहोस्, अगाडि बढौँ। धेरैजना साथीहरूले बी भन्नुभएको छ अनि सी पनि भन्नुभएको छ। हेर्नुहोस् है, इलामको माई पोखरी यो कति सजिलो छ। ए को 1 खोज्नुहोस् भनेपछि यो दुईवटा अप्सन त हुँदै भएन, बाँकी र यो दुईवटा अप्सन। छिता पोखरी यो खोटाङमा छ साथीहरू, खोटाङमा। डी को 4 यो त होइन, बाँकी रह्यो यो दुईवटा मिलाउनु भयो भने नि ठिक छ। अब सुके पोखरी नसुने पनि छिता पोखरी चाहिँ तपाईँले सुनेको हुनुपर्छ है, खोटाङको छिता पोखरी। ल सजिलो प्रश्न थियो। 15। 16औं प्रश्न, नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो? नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो? सुर्खेत पनि उपत्यका, काठमाडौँ पनि उपत्यका, पोखरा पनि उपत्यका, दाङ पनि उपत्यका। नेपालको सबैभन्दा ठुलो उपत्यका तपाईँहरूलाई सोधिएको छ। ठुलो उपत्यका करिब करिब एसियाकै ठुलो उपत्यकाको रूपमा मानिन्छ। चुरे र महाभारतको बिचमा, चुरे महाभारत बिचमा तपाईँको चाहिँ बबई नदीको किनार, बबई नदीको किनार भएको तपाईँको कुन चाहिँ साथीहरू सबैभन्दा ठुलो तपाईँको चाहिँ दाङ है, सबैभन्दा ठुलो तपाईँको चाहिँ उपत्यका भनेको दाङ। यो कुरा ख्याल गर्नु होला। करिब करिब 1000 वर्ग किलोमिटरमा फैलेको भनिन्छ है, कतै 600 देख्छौँ, कतै 1000 देख्छौँ। 1000 वर्ग किलोमिटरमा यो सिर्फ तपाईँको चाहिँ नेपालको मात्र नभएर तपाईँको चाहिँ दक्षिण एसियाकै ठुलो भनेर भनिन्छ है यसलाई। 16 17 यो ब्रह्माण्डबाट क्वेसन रहेछ। सूर्यको किरण विभिन्न 7 रङ्गहरू मिलेर बनेको हुन्छ भन्ने कुरा पत्ता लगाउने वैज्ञानिक को थिए? Galileo Galilei, Sir Isaac Newton, Albert Einstein, John Dalton. ल भन्नुहोस्, ल भन्नुहोस्। सूर्यको किरण विभिन्न सात, यो विज्ञान प्रविधिबाट रहेछ क्वेसन है, रङ्गहरू मिलेर बनेको छ। यसलाई के भनिन्छ साथीहरू? कर्पुस्क्युलर थ्योरी। यो जुन चाहिँ थ्योरी छ कर्पुस्क्युलर थ्योरी, र तपाईँको चाहिँ अल्बर्ट आइन्स्टाइनले दिएको थ्योरी कुन चाहिँ हो साथीहरू? तपाईँको चाहिँ photo electric effect, photo electric effect. John डाल्टनले दिएको एटोमिक थ्योरी, ग्यालिलियो ग्यालिलीले दिएको टेलिस्कोप, लेखेको किताब little balance, nevertheless it moves, यिनले लेखेका पुस्तक ग्यालिलियो ग्यालिली। शनि ग्रह पत्ता लगाउने ग्यालिलियो ग्यालिली। त्यसरी नै तपाईँको चाहिँ बृहस्पतिको उपग्रह पत्ता लगाउने। प्रश्न तपाईँले एन्सर दिनुभयो कि नै? बी लेख्नु भएको छ है, सर आइज्याक न्युटन है, कर्पुस्कुलर थ्योरी दिने सर आइज्याक न्युटन। यसको पनि तरङ्ग दैर्घ्य, वेभलेन्थ, तरङ्ग दैर्घ्यमा तपाईँको चाहिँ कुन कुन कलर हो भन्दाखेरि तपाईँको चाहिँ रोय, जी, बी, I, V है, आरबाट रेड, सबैभन्दा माथि रेड, सबैभन्दा तल भाइलेट। ल 7वटा रङ्ग र तपाईँको चाहिँ प्रकाशमा चाहिँ 7वटा रङ्ग हुन्छ भनेर भन्ने sir Isaac Newton. Photo electric effect भनेको तपाईँको चाहिँ जुन चाहिँ हाम्रो के भन्छ यो हाम्रो तपाईँको चाहिँ यो सोलर प्यानलहरू हुन्छ, अथवा यो बुझ्नुहोस् तपाईँको चाहिँ हिट इनर्जीलाई अथवा तपाईँको चाहिँ जुन चाहिँ सूर्यको प्रकाश छ, सूर्यको प्रकाशलाई चाहिँ तपाईँको चाहिँ बिजुलीमा परिणत गर्ने जुन चाहिँ तपाईँको तरिका छ त्यसलाई हामी फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। अल्बर्ट आइन्स्टाइनले दिनुभएको। त्यसैको कारणले उनलाई 1921मा तपाईँको चाहिँ के दिएको थियो? नोबेल पुरस्कार दिएको थियो। ख्याल गर्नुहोस् है त। ल 18औं प्रश्न, सही उत्तर भनिदिएँ मैले भने। अक्षांश र तापक्रमको सम्बन्ध कस्तो हुन्छ? अक्षांश बढ्दा तापक्रम बढ्छ, अक्षांश घट्दा तापक्रम घट्छ, अक्षांश बढ्दा तापक्रम घट्छ, अक्षांश घट्दा तापक्रम बढ्छ। राम्रो प्रश्न छ, भन्नुहोस् तपाईँको एन्सर म हेर्छु। भोलि फेरि हामी 7:30 बजे भेट हुन्छ। भोलि विश्वको इतिहास सेक्सन अफिसरको तयारी गर्दै हुनुहुन्छ एडुसफ्ट एकाडेमीमा। बी भन्नुभएको छ, 1 र 2 सही भन्नुभएको छ बी धेरैजना साथीहरूले। यसलाई नै राखेर म अगाडि बढेँ, समय केही पनि वेस्ट नगरिकन अगाडि हेरौँ। अक्षांश बढ्दा तापक्रम बढ्छ। अक्षांश बढ्दा कहिले तापक्रम बढ्छ साथीहरू? अक्षांश यो भूमध्य रेखा, अक्षांश बढाउँदै जानुहोस्, 1 2 3 4 5 6 7 8, यो त बढ्दै जाँदाखेरि त तापक्रम घट्छ भनेपछि त यो त गलत। अक्षांश घट्दा तापक्रम घट्छ, अक्षांश घटाउनुहोस् तापक्रम घट्छ र तापक्रम त बढ्छ। अक्षांश बढ्दा तापक्रम घट्छ, बिल्कुल ठिक छ। अक्षांश घट्दा तापक्रम बढ्छ, यो पनि ठिक छ। अक्षांश घट्दा तापक्रम बढ्छ, जति हामी भूमध्य रेखातर्फ आउँछौँ त्यति नै के हुन्छ? तापक्रम बढ्छ। भनेपछि 3 र 4 ठिक, यो त गलत रहेछ। साथीहरूले गलत एन्सर दिनुभयो, एकछिन त मलाई कन्फ्युज गरिदिनु भयो। ल गलत एन्सर दिनुभयो है। 18औं प्रश्न मलाई जहाँसम्म लाग्छ साथीहरूले बुझिरहनु भएको छ है। ल राम्रो प्रश्न।
परीक्षामा आइसकेको प्रश्न। तलका मध्ये कुन भनाइ सही हो छान्नुहोस्। ल, एकदमै राम्रो प्रश्न छ, एन्सर राम्रोसँग लेख्नु होला है, राम्रो प्रश्न छ यो। नेपाल भूमध्य रेखीय क्षेत्रमा परेको रहेको छ। नेपाल कर्कट रेखा र ध्रुव रेखाको बिचमा छ। नेपाल भूमध्य रेखा र कर्कट रेखाको बिचमा छ। नेपाल भूमध्य रेखा र कर्कट रेखा बिचमा रहेको छ। राम्रो प्रश्न छ, सोचेर जवाफ दिनुहोला, एकदमै राम्रो प्रश्न। नेपालको भौगोलिक अवस्था यदि हामी अक्षांशमा हेर्ने हो भने कहाँ छ? किनकि चाहे भूमध्य रेखा होस्, चाहे कर्कट रेखा होस्, चाहे ध्रुवीय रेखा होस्, चाहे तपाईँको चाहिँ मकर रेखा त छैन, मकर रेखा रहन्छ। यिनीहरू सबै तपाईँको चाहिँ के हुन्? तपाईँको चाहिँ अक्षांश रेखा, महत्त्वपूर्ण अक्षांश रेखाहरू हुन्। एन्सर दिनुहोस्, मैले तपाईँहरूको एन्सर कुरेर बसेँ। बी भन्नुभएको छ, सी पनि आएको छ एन्सर। खरिदारको भ्याकेन्सी कहिले खुल्छ भन्नुभएको? बी भन्नुभएको छ। नेपाल कर्कट रेखा र ध्रुवीय रेखाको बिचमा छ। नेपालको अक्षांश कति छ साथीहरू? 26 22 30 27। नेपालको अक्षांश यही हो साथीहरू। उत्तरी ध्रुव, उत्तरी ध्रुव नेपालको 26 22 देखि 30 27 छ भने कर्कट रेखा भनेको 23.5 डिग्री, 23.5 डिग्री। ध्रुवीय रेखा तपाईँको चाहिँ ध्रुवीय रेखा भनेको तपाईँको चाहिँ उतापट्टि तपाईँको चाहिँ सुमेरु रेखा, सुमेरु रेखा तपाईँको चाहिँ 66.5 डिग्री है। ल, भनेपछि नेपाल त यही बिचमा छ नि त होइन, 26 22 देखि 30 27 त यही बिचमा पर्यो भनेपछि नेपाल कर्कट रेखा र ध्रुवीय रेखाको बिचमा पर्दछ। जो जो साथीहरूले बी भन्नुभएको छ तपाईँको चाहिँ एकदमै ठिक छ है। अर्को 20, हाम्रो तपाईँको चाहिँ यसको फागुनमा खुल्छ साथी, फागुनमा खुल्छ, हेर्नु होला है। ल, 20औं प्रश्न, कुनै स्थानलाई अक्षांशलाई त्यस स्थानको समयको सूचक मानिन्छ। कुनै स्थानको अक्षांशलाई त्यस स्थानको सूचक मानिन्छ। कुनै स्थानको देशान्तरलाई त्यस स्थानको तापक्रमको सूचक मानिन्छ। ल, प्रश्न हेर्नुहोस् र त्यति राम्रो छैन तर पनि विचार गर्नुहोला, पढ्नु भएको छ भने यो राम्रो छ, ल नझुक्किनु होला। भोलि 7:30 बजे विश्वको इतिहास, विश्वको इतिहास सेसन मन पराउनु भएको छ भने बिल्कुल लाइक गर्न नबिर्सिनु होला। बेलुका 7:30 बजे 20वटा प्रश्न, 20 प्रश्नसहित म आउनेछु। र पर्सि तपाईँको चाहिँ शुक्रबार हामी फेरि 7:30 बजे तपाईँको चाहिँ नेपालको सरी तपाईँको चाहिँ विज्ञान प्रविधि र आइतबार 7 बजे मलाई सम्झाइदिनु होला है। आइतबार 7 बजे सबैजना साथीहरूले खोज्ने आर्थिक। ल, म सधैँ त आइरहेको छु, हिजो पनि आएँ, हिजो पनि नेपालको भूगोल गरेँ, अस्ति त अलिकति मेरो स्वास्थ्य नराम्रो भएर म सायद गएँ होला, बिजुली नभएर नगरेको। ल, प्रश्न हेर्नुहोस् त, यो त मिक्स आयो त, सिडी सिडी आयो त साथीहरू। म अफिसर हो, त्यसले के असर गर्छ र साथी? कुनै स्थानको अक्षांशलाई त्यस स्थानको समयको सूचक मानिन्छ हो र साथीहरू? होइन। तपाईँको चाहिँ कुनै स्थानको अक्षांश होइन, देशान्तरलाई त्यस स्थानको समयको सूचक मानिन्छ, किनकि देशान्तर र समयको चाहिँ तपाईँको चाहिँ के रहेको छ, सम्बन्ध रहेको छ। यो तपाईँको चाहिँ स्थानको समय हुनको लागि देशान्तर हुनु पर्यो। एक नम्बर गलत। कुनै स्थानको देशान्तरलाई त्यस स्थानको तापक्रमको सूचक, कुनै पनि स्थानको अक्षांश भन्नुपर्छ, किनकि जति अक्षांश बढ्दै जान्छ तापक्रम घट्दै जान्छ र जति अक्षांश घट्दै आउँछ तापक्रम बढ्दै आउँछ। मतलब दुवै गलत रहेका छन् र दुवै गलत तपाईँको चाहिँ डी यसको एन्सर हुन गयो। एकदम राम्रो प्रश्न, साथीहरूले खै किन मिलाउनु भएन है। ल, राम्रो प्रश्नहरू थिए। ल, ठिकै प्रश्न। भोलिको सेसनमा हामी विश्वको इतिहास गर्छौँ, पर्सिको सेसनमा विज्ञान प्रविधि शुक्रबार, र आइतबारको सेसनमा आर्थिक। मलाई सम्झाइदिनु होला है सर, तपाईँले आर्थिक गर्नुहुन्छ भनेर भन्नुभएको छ भनेर सम्झाइदिनु होला, किनकि आइतबार सबैजना साथीहरूले खोज्ने आर्थिक हामी आइतबार गर्नेछौँ। सो यसरी चाहिँ हामी गर्नेछौँ 7:30 बजे र तपाईँको चाहिँ आइतबारदेखि 7 बजे, आइतबार, सोमबार, मङ्गलबार, बुधबार हामी 7 बजे यसलाई समय सार्नेछौँ है। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईँहरूले आफ्नो तयारी राम्रो गर्नुभएको छ होला। हजुर टप्पुज्यू आउनु भएको छ, तपाईँ अझै लोकसेवामै हुनुहुन्छ? ल नमस्ते, धेरै पछि तपाईँलाई देखेँ त। ल है, 20वटा प्रश्न ल्याउँछु म, 20वटा प्रश्न जति छिटो भ्याइयो त्यति राम्रो। तपाईँहरूलाई लोकसेवामा कुनै पनि तपाईँले चाहिँ सेसन लिनु छ भने एडुसफ्ट एकाडेमीमा सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ सेसन्सहरू नायब सुब्बा र खरिदारका नयाँ सेसन्सहरू चलिरहेका छन्। नायब सुब्बा र खरिदारको नयाँ सेसन्सहरू तपाईँ लिन चाहनुहुन्छ, सोच्नु भएको छ कि तपाईँ चाहिँ अहिलेसम्म लिनु भएको छैन, सोचिरहनु भएको छ भने नायब सुब्बा र खरिदारका लिन सक्नुहुन्छ। अफिसरको पहिलो पत्र अब तयारी नगर्नु नै भन्छु म, किनकि भ्याइँदैन पनि है। नायब सुब्बा र खरिदारका सेसन्सहरू र नायब सुब्बाको चाहिँ अङ्ग्रेजी माध्यममा पनि, यो चाहिँ दुवै अङ्ग्रेजी र नेपाली माध्यम दुवैमा चलेको छ र तपाईँहरू तयारी गर्नुहुन्छ नायब सुब्बाको भने तयारी लिन सक्नुहुन्छ। अफिसरको तयारी गर्नुहुन्छ यो वर्ष त म भन्दिनँ, किनकि भ्याउनुहुन्न र बेकारमा तपाईँ चाहिँ हैया हुइया गरेर केही पनि हुनेवाला छैन है। तपाईँ चाहिँ 2 महिना, अब तपाईँ चाहिँ 2 महिना 3 महिना राख्नुहोस्, 4 महिना राख्नुहोस्, मोटामोटी 4 महिना तपाईँले अफिसरको तयारी गर्छु भन्नु अब म लाखौँमा एकजना हुँ भने जस्तै हो, हुन पनि हुन सक्नुहुन्छ, त्यो तपाईँको क्यापेबिलिटी हो, बट तयारी नगर्नु नै भन्छु। अर्को वर्षको लागि तयारी गर्न चाहनुहुन्छ भने अर्को वर्षको तपाईँ हामी फेरि नयाँ सेसन्सहरू जेठबाट सुरु गर्नेछौँ अङ्ग्रेजी माध्यममा। तपाईँ चाहिँ जेठबाट चाहिँ अफिसरको सेसन्स नयाँ सुरु हुनेछ। त्यसरी नै कोही साथीहरू ब्याङ्किङको तयारी गर्न चाहनुहुन्छ भने ब्याङ्किङको तयारी पनि एडुसफ्ट एकाडेमीमा भइरहेको छ र सम्पर्क सबैको यही हो है। यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, यही नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र ब्याङ्किङको तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क र तपाईँको चाहिँ आरबिबिएल राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्कको 2082 को लागि सेसन्सहरू चलिरहेको छ भने आरबिबिएलको भने 2081 को भ्याकेन्सीको लागि एडमिसन्स हामीले गरिरहेका छौँ नयाँ भ्याकेन्सीको लागि। नेपाल राष्ट्र ब्याङ्क चाहिँ अर्को वर्षको लागि नयाँ सेसन्सहरू चलिरहेको छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको सेसनबाट म बिदा माग्छु। मिस्ड my classes, okay, तर ब्याङ्किङ जबसँगै ल ठिकै छ। एडुसफ्टको लोकेसन तपाईँले एडुसफ्टको लोकेसन आलोकनगरमा आउन सक्नुहुन्छ, समयमा आउनुभयो भने सायद मलाई पनि भेट्नु होला। नेपाल राष्ट्र ब्याङ्क र आरबिबिएल यो अङ्ग्रेजी माध्यममा छ साथीहरू है। एडुसफ्टमा अङ्ग्रेजी माध्यममा मात्र तयारी गरिरहेका छौँ ब्याङ्किङका, नितान्त अङ्ग्रेजी माध्यम तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क र आरबिबिएल। तपाईँ यदि जोडिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस् र सेसन्सहरू सुरु भएको छ। यति भन्दा आजको सेसनबाट म बिदा माग्छु। भोलि फेरि हामी 7:30 बजे भेट हुने नै छ। भोलि हामी विश्वको इतिहासबाट हेर्नेछौँ प्रश्नहरू, 20वटा प्रश्न तपाईँहरू माझ ल्याउनेछु। सेसन मन परेको छ भने लाइक छोडेर जानुहोला, लाइक गरेर जानुहोला र आशा छ तपाईँलाई यो सेसन बिल्कुल मन परेको छ र तपाईँको लाइकले हाम्रो मनोबल बढ्छ। केही पनि कमी कमजोरी छन्, सल्लाह सुझाव छन् भने कमेन्ट बक्स तपाईँहरूको हो। यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन्छु। नमस्ते, शुभरात्रि।